ल, welcome everyone है, सबैजनालाई स्वागत छ। अब बिस्तारै जोडिँदै गर्नुहुन्छ है सबैजना। र हामीहरूको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ क्लास चाहिँ कन्टिन्यू अगाडि बढिरहेको छ होइन। बिचमा केही दिन ग्याप भए पनि क्लास चाहिँ मैले कन्टिन्यू गर्न खोजेको छु। र तपाईँहरू जति सबै जतिजना भ्युवर्स हुनुहुन्छ उहाँ सबैजनाले चाहिँ यो हाम्रो एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ, यहाँ चाहिँ जोइन गर्नु होला। के क्वेरिजहरू क्वेसनहरू नआएको केसमा चाहिँ यहाँ तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, मैले हेरिरहेको हुन्छु है। र केही चाहिँ इम्पोर्टेन्ट कुरा लाग्यो भनेपछि चाहिँ अब फाइनेन्ससँग रिलेटेड छ भनेपछि मैले तपाईँहरूको क्वेरिज चाहिँ यसको थ्रुबाट लिन्छु है त। यो थियो सानो इन्फर्मेसन। र हामी चाहिँ आफ्नो क्लासतिर लागौँ है। र हामीहरूले चाहिँ च्याप्टर 5 स्टडी गरिरहेको छौँ, च्याप्टर 5 स्टडी गरिरहेको छौँ। स्क्रिन देखिरहेछ नि? च्याप्टर 5 गरिरहेको छौँ।
देखेको छ sir.
Okay, assets pricing model. र आजको क्लासमा चाहिँ हामीले सकेसम्म चाहिँ अलिकति धेरै क्वेसन चाहिँ लिने कोसिस गर्छौँ। अब राति त भइसकेको छ। क्वेसन नम्बर 6 है त, 5सम्म हाम्रो भइसकेको थियो। क्वेसन नम्बर 6 छ र क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 चाहिँ मैले कपी गरेर त्यसलाई यतातिर तान्छु। इम्पोर्टेन्ट क्वेसन हो है एउटा। यसरी आउँछ, यसलाई चाहिँ यतातिर लैजाउँ है, यतातिर लैजाउँ। ल, ओके, ल क्वेसन छ, suppose the rate of return of the short term government securities is about 5%. Suppose also the expected rate of return required by the market portfolio with the beta 1 is 12% according to asset pricing model. Following are the question भनेर हामीहरूलाई A, B, C र D गरेर दिएको छ। र सुरुमा हामी A लाई सल्भ गर्ने कोसिस गरौँ। यहाँ चाहिँ हामीहरूलाई रिस्क फ्री रेट दिएको छ। रिस्क फ्री रेट दिएको छ हामीहरूलाई, कति दिएको छ त? 5% दिएको छ। त्यस्तै गरेर मार्केट पोर्टफोलियो दिएको छ विथ बिटा 1 बराबर कति दिएको छ? 12% दिएको छ। र केही क्वेसनहरू हामीलाई गर्छ है त। यहाँ दुईटा कुरा छ, इम्पोर्टेन्ट कुरा यहाँ दिएको छ, दिएको कुरा चाहिँ लेखिदिइहालौँ। सोल्युसन here given के के दिएको छ, के के दिएको छ हामीहरूलाई इन्फर्मेसन के के दिएको छ? एउटा रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री रेट दिएको छ which is 5% दिएको छ। त्यस्तै गरेर अर्को इन्फर्मेसन के दिएको छ? Expected return on the portfolio, expected rate of return on the portfolio दिएको छ, ERP दिएको छ, बराबर कति दिएको छ? 12% दिएको छ। र यसको बिटा कति छ भन्नुहोस् त? यसको बिटा छ, बिटा बराबर छ 1। मार्केटको बिटा पनि कति हुन्छ हामीहरूको? मार्केटको बिटा कति हुन्छ भन्नुहोस् त? मार्केटको बिटा कति हुन्छ होला? कति हुन्छ मार्केटको बिटा? मार्केटको बिटा पनि 1 हुन्छ। र मार्केट जस्तै नेचर के सो गरिरहेको छ यसले? मार्केट जस्तै के गरिरहेको छ त? नेचर सो गरिरहेको छ। यो दिएको कुराहरू मैले लेख्थेँ है त। र क्वेसनले हामीहरूलाई ए नम्बरमा सोध्छ, क्वेसनले हामीहरूलाई ए नम्बरमा सोध्छ, what is the expected rate of return of the market portfolio? A नम्बरमा सोध्छ expected rate of return on the market portfolio. एमा सोध्छ हामीहरूलाई expected rate of return on market portfolio ERM बराबर कति होला भन्नुहोस् त? कति हुन्छ होला? 12 हुन्छ है त, 12 हुन्छ। किन 12 हुन्छ? किन हुन्छ? बिटा पी बराबर बिटा एम बराबर 1, देयरफोर ERM बराबर कोसँग इक्वल हुन्छ? ERP सँग इक्वल हुन्छ भनेर लेख्नु पर्यो। दुईटाको मार्केटको बिटा पनि कति 1 हुन्छ, हाम्रो यसको बिटा पनि कति छ? 1 छ भनेपछि त्यस्तो अवस्थामा दुईटाको सेम छ भनेपछि ग्राफमा हेर्नुहोस् त, सेक्युरिटी मार्केट लाइन बनाउनुहोस् त, कस्तो फिगर आउला, कस्तो फिगर आउला, कस्तो फिगर आउला? आरएफ यहाँ छ, यहाँबाट यसरी बढेको छ। फर इक्जाम्पल मार्केट चाहिँ के छ यहाँ छ भनेपछि बिटा बराबर कति छ? बिटा एम बराबर 1 छ भनेपछि यसको रिटर्न फर इक्जाम्पल कति छ? 12% छ भनेपछि अब जहाँ बिटा एम छ त्यही नै हाम्रो के छ? बिटा पी पनि त्यही यही पोइन्टमा आउनुपर्छ। यही पोइन्टमा आउँदाखेरि बिटा पी कति छ? 1 छ भनेपछि बिटा पी 1 को रिटर्न 12 छ भनेपछि बिटा एम पनि कति हुन्छ? 12 हुन्छ है त। सेक्युरिटी मार्केट लाइन यसरी चाहिँ ग्राफबाट हामीले निकाल्न सक्छौँ। अथवा थ्योरिटिकली भन्नुपर्दा expected rate of return of the market बराबर के हुन्छ? 12% हुन्छ। किन हुन्छ? किनभने दुइटाको के छ? बिटा इक्वल छ भनेपछि रिटर्न पनि के हुनुपर्छ? इक्वल हुनुपर्छ। यो थियो हाम्रो लजिक।
के कन्फ्युजन भए सोध्नु होला है त। त्यस्तै गरेर बीमा जाउँ। बीमा के भनिरहेको छ? What would be the expected rate of return on the stock with zero beta? बीमा के भनिरहेको छ भन्दाखेरि चाहिँ बिटा बराबर कति छ? जिरो छ। बिटा बराबर के छ? जिरो छ। बिटा जिरो हुनु भनेको के हो? बिटा जिरो हुनु भनेको यो बिटा 1 छ, 1बाट घट्दै 0.8 होला, डिफेन्सिभ स्टक आउँछ, 0.64 हुँदै हुँदै यो पोइन्टमा पुग्यो भने के हुन्छ? जिरो हुन्छ। र यो पोइन्टमा पुगेपछि यहाँ हामीले तान्ने लाइन भनेको यही लाइनमा पर्छ भन्नुको अर्थ कस्तो हुन्छ त? कस्तो खालको स्टक पर्छ होला त? यहाँ कुन परेको छ? रिस्क फ्री रेट परेको छ नि, होइन? आरएफ यो पोइन्टमा पनि त्यही छ, यो पोइन्टमा पनि त्यही छ, यो पोइन्टमा पनि त्यही छ, यो पनि त्यही छ। अर्थात् बिटा जिरो हुनु भनेको चाहिँ कस्तो खालको स्टक हुन्छ त? कस्तो खालको स्टक हुन्छ त? What will the beta expected return सोधिरहेको छ। भनेको चाहिँ यो बिटा जिरो हुनु भनेको जहिले पनि कस्तो खालको रिटर्न मानिन्छ? रिटर्न जहिले पनि कोसँग इक्वल हुन्छ त? रिटर्न बराबर कोसँग इक्वल हुन्छ त? जहिले पनि रिस्क फ्री रेटसँग इक्वल हुन्छ। र यहाँ आरएफ बराबर कति छ हामीहरूको? कति छ त? रिस्क फ्री रेट बराबर कति छ? क्वेसनले दिए अनुसार चाहिँ हामीहरूको कति पर्सेन्ट दिएको छ? 5% दिएको छ। भनेपछि 5% दिएको छ भनेपछि यहाँ रिस्क फ्री रेट बराबर जहिले पनि कति हुन्छ? 5% हुन्छ। दुईवटा कुरा यहाँ सिक्यो हामीहरूले। एउटा चाहिँ बिटा एम बराबर 1सँग इक्वल हुने हो भनेपछि 1 छ भनेपछि जहिले पनि बिटा पी बराबर 1 छ भनेपछि यो मार्केटसँग के छ? मार्केटको बिटा हो। 1 भनेको चाहिँ मार्केटको बिटा हो र मार्केटसँग इक्वल हुन्छ। र बिटा बराबर 0 भयो भने जहिले पनि कोसँग इक्वल हुन्छ त? रिस्क फ्रीसँग इक्वल हुन्छ। र बिटा 1 आउँछ भनेपछि जहिले पनि यो केसँग इक्वल हुन्छ त? मार्केट रिटर्नसँग इक्वल हुन्छ। बिटा 0 हुन्छ भने कोसँग इक्वल हुन्छ त? रिस्क फ्री रेटसँग इक्वल हुन्छ। बुझिन्छ नि? बिटा जिरो भएको, बिटा जिरो हुनु मिन्स रिस्क फ्री रेटसँग इक्वल हुनु हो। यहाँ दिए पनि नदिए पनि यो एक्सपेक्टेड रिटर्नको चाहिँ एउटा पोर्टफोलियोको, फर इक्जाम्पल कुनै पोर्टफोलियोको बिटा कति आइरहेको छ? जिरो आइरहेछ। मिन्स यो कोसँग इक्वल हुन्छ त? रिस्क फ्री रेटसँग इक्वल हुन्छ। र बिटा हाम्रो 1 आइरहेछ भने चाहिँ कोसँग इक्वल हुन्छ त? मार्केट रिटर्नसँग इक्वल हुन्छ। यसरी चाहिँ क्यालकुलेसन नगरिकन पनि हामीहरू के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। त्यस्तै गरेर म सीमा गएँ। सीमा सोधिरहेको छ, suppose you consider buying a share of a stock at rupees 40. The stock is expected to pay rupees 3 dividend next year and you expect it to sell them for rupees 41. Okay, तपाईँले चाहिँ सेयर बाई गर्न खोज्दै हुन्छ 40मा, जसले चाहिँ एक वर्ष समयावधिमा चाहिँ हामीलाई के दिन्छ त? 3 रुपिस डिभिडेन्ड दिन्छ। र तपाईँले चाहिँ एक वर्षपछि चाहिँ 41मा बेच्न खोज्दै हुनुहुन्छ भनेपछि stock risk has been evaluated at the beta बराबर 0.5 र त्यस्तो खालको स्टकको चाहिँ बिटा कति छ? 0.5 छ। Is the stock over priced or under priced सोधेको छ। क्वेसन के सोधेको छ? ओभर प्राइस ओर अन्डर प्राइस सोधेको छ। र केही क्वेसन, केही कुराहरू दिन्छ जसलाई चाहिँ मैले एउटा फिगरको माध्यमबाट बुझाउने कोसिस गर्छु तपाईँलाई। ओके, कोसिस गर्छु। आज तपाईँले एउटा स्टक किन्न खोज्दै हुनुहुन्छ। कतिमा किन्न खोज्दै हुनुहुन्छ? 40मा किन्न खोज्दै हुनुहुन्छ। र यो स्टकलाई चाहिँ एक वर्षपछि तपाईँले 41मा बेच्छु भन्ने तपाईँको एक्सपेक्टेसन छ, एक्सपेक्टेसन छ है। ल, नो डाउट एक्सपेक्टेसन छ। 40मा किनेर 41मा बेच्ने र यसरी चाहिँ एक वर्ष तपाईँले होल्ड गर्दाखेरि त्यसमा तपाईँले डिभिडेन्ड पाउनुहुन्छ। कति पाउनुहुन्छ डिभिडेन्ड? रुपिस 3 डिभिडेन्ड पाउनुहुन्छ। ओके, ठिक छ। तपाईँले किन्न लागेको सेयर छ सनराइज ब्याङ्कको सेयर रहेछ। सनराइज ब्याङ्कको चाहिँ तपाईँले सेयर किन्न खोज्दै हुनुहुन्छ र सनराइज ब्याङ्कमा लगानी गर्दाखेरि चाहिँ यसको बिटा भ्यालु अथवा यसको रिस्क फ्याक्टर कति छ भन्दाखेरि चाहिँ 0.50 छ। 0.50 मिन्स डिफेन्सिभ स्टक रहेछ, क्वेसनले दिएको छ। र सनराइजलाई चाहिँ मैले बिटा एले इन्डिकेट गर्छु बराबर 0.50। र युजिङ हामीहरूको capital assets pricing model required rate बराबर फर्मुला के हो भन्नुहोस् त मलाई। फर्मुला के हो भन्नुहोस् त? RF plus ERM minus RF into beta A. Beta A भनेको के? मैले सनराइजलाई स्टक ए मानेको छु। र भ्यालु पुट गर्नुहोस् र भ्यालु पुट गर्नुहोस्। रिस्क फ्री रेट हामीले सुरुमै निकालेका छौँ। रिस्क फ्री रेट बराबर जहिले पनि के छ? 5% छ। यो त हामीले रिस्क लिनै पर्दैन। यति 5% रिटर्न खानको लागि त हामीले रिस्क लिनै पर्दैन। रिस्क फ्री रेटमै लगानी गर्दै हुन्थ्यो, जहाँ चाहिँ हाम्रो के छ? इन्भेस्टमेन्ट सेफ हुन्छ। तर हाम्रो अलिकति रिस्की एसेटमा लगानी गरेर चाहिँ रिटर्न पनि बढी कमाउनु छ भनेपछि मैले चाहिँ अब एआरएम हाम्रो कति छ? एआरएम कति आएको छ हामीहरूको? अघि निकालिसक्यौँ त्यो पनि हामीले। कति निकालेको थियौँ? 12% निकालेको थियौँ माथि है। 12% निकालेको छौँ, माइनस 5% इन्टु बिटा कति छ? 0.50।
मिन्स यो डिफेन्सिभ स्टक हो, मार्केटभन्दा अलिक केही रिटर्न कम आउँछ। कति आउँछ यो? 7 इन्टु 5 गर्दा 3.5 प्लस 5 गर्दाखेरि आउँछ यो 8.5 आउँछ, 8.5 आउँछ। यो थियो हामीहरूको required rate of return. Required rate of return भनेको कस्तो खालको रिटर्न हो? हामीहरूलाई मिनिमम पनि चाहिने रिटर्न। हामीलाई कति मिनिमम पनि कति चाहिन्छ? मिनिमम पनि ने रिटर्न हो। यो भनेको मिनिमम पनि चाहिने रिटर्न हो, अर्थात् हामीलाई यति रिटर्न चाहिन्छ। भनेपछि अर्को तरिका पनि छ, मैले किन टाइमलाइन देखाएको छु। भनेपछि होल्डिङ पिरियड पनि निकाल्न सक्छौँ हामीहरूले, होल्डिङ पिरियड रिटर्न पनि निकाल्न सक्छौँ। Means P1 minus P0 plus D1 by P0 को पनि गरेर निकाल्न सक्छौँ। P1 कति छ हामीहरूको? 41 minus 40 plus 3 divided by 40 गर्नुहोस्, यो आउँछ कति? 44 बाई 40 गर्नुहोस्, कति आउँछ निकाल्नुहोस् त। सरी, 4 बाई 40 गर्दाखेरि चाहिँ 4 बाई 40 आउँछ, यो भनेको 0.1 10%। मार्केटले हामीलाई कति रिटर्न दिइरहेको छ? मार्केटले कति दिइरहेको छ? मार्केटले हामीहरूलाई 10% दिइरहेको छ। मार्केटले कति दिइरहेको छ? 10% दिइरहेको छ। र हामीलाई मिनिमम पनि कति चाहिएको छ त? 8.5 चाहिएको छ। हामीलाई चाहिएको 8.5 हो, मार्केटले कति दिइरहेको छ? 10 दिइरहेको छ। भनेपछि यो अन्डर प्राइस भयो कि ओभर प्राइस भयो? मनिला, के हुन्छ यो? यहाँ के बढी छ? एक्सपेक्टेड, यो होल्डिङ पिरियड रिटर्न हामीले के भन्छौँ? एक्सपेक्टेड रिटर्न र एक्सपेक्टेड रिटर्न भर्सेस हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्नमा कुन बढी छ? कुन बढी छ? एक्सपेक्टेड रिटर्न छ। अब रिक्वायर्ड रेटको कम्पेरिजनमा हामीहरूको एक्सपेक्टेसन भर्सेस रियालिटी हो। यो चाहिँ एक्सपेक्टेड भनेको चाहिँ रियालिटी भयो। एक्चुअल मार्केटमा 10% दिइरहेको छ, हामीलाई चाहिएको 8.5 मात्रै हो। भनेपछि यहाँ हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न के छ? सानो छ। के भन्दा एक्सपेक्टेड रिटर्न। यो भनेको के मानिन्छ? यस्तो खालको स्टकलाई हामीले के गर्छौँ? के गर्छौँ त? के गर्छौँ? आवाज आएन नि। प्रदीप, तिमीले भन।
यस्तो स्टकलाई हामी बेच्छौँ सर।
बेच्छौँ।
हाम्रो एक्सपेक्टेड रिटर्न भन्दा बढी भएको छ।
यस्तो हो, यसरी त्यसलाई यसरी बुझौँ। एउटा एन्सर आएको छ हाम्रो सिएपिएमबाट एन्सर आएको छ, राइट? एउटा आएको छ हामीहरूको केबाट आएको छ त? Holding period return
HPR.
Single एसेट्सबाट पनि आउन सक्छ नि, अथवा पोर्टफोलियो। एउटा एन्सर आएको छ हाम्रो सिएपिएमबाट, एउटा एन्सर आएको छ हामीहरूको क्यालकुलेसन गरेर आएको छ। यो भनेको हामीहरूको रिक्वायरमेन्ट हो। यो भनेको हाम्रो के हो? रिक्वायरमेन्ट हो। यो भनेको के हो? एक्चुअलमा पाइने, एक्चुअलमा पाइने हो। हामीलाई चाहिएको कति छ? 8.5% चाहिएको छ। मार्केटले हामीलाई कति रिटर्न दिन्छ? 10% दिन्छ। यो राम्रो हो कि नराम्रो हो?
राम्रो हो।
राम्रो हो भनेपछि यस्तो राम्रो स्टकलाई हामीले के गर्छौँ जहिले पनि?
होल्ड गर्ने।
पर्चेज।
पर्चेज गर्छौँ। राम्रो स्टकलाई के गर्छौँ? जहिले पनि पर्चेज गर्छौँ। र अर्को भाषामा भन्नुपर्दा पर्चेज गर्ने स्टक जहिले पनि के हुन्छ? पर्चेज गर्ने स्टक जहिले पनि के हुन्छ?
Low price.
Under Or under price हुन्छ नि।
अथवा high return.
हामीले किन पर्चेज गर्छौँ भन्दा अन्डर प्राइस छ, त्यसैले पर्चेज गर्छौँ। भनेपछि के रहेछ त? हामीहरूले पर्चेज गर्दा रहेछौँ, अन्डर प्राइस यसको छ, त्यसले पर्चेज गर्छौँ। अब ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ required rate of return is less than expected rate of return, it is under priced. क्वेसनले सोधेको के हो? अन्डर प्राइस हो कि ओभर प्राइस्ड भनेर सोधिरहेको छ। अन्डर प्राइस हो, किनभने हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न के छ? कम छ र एक्सपेक्टेड रिटर्न के छ? बढी छ। कस्तो कन्फ्युजन लाग्दैन? कस्तो कस्तो के नमिला नमिला जस्तो लागिरहेको छैन? के भन्दै हुनुहुन्छ सरले? लाग्छ छैन?
लाग्छ दाइ।
हो, लाग्नु भएन नि। फर्मुला हेर्नु पर्यो, मिनिङ बुझ्नु पर्यो। तपाईँ कुनै ठाउँमा जब गर्न जाँदै हुनुहुन्छ, तपाईँको रिक्वायरमेन्ट कति छ? म 10,000 पाएँ त जब गर्छु भन्ने रिक्वायरमेन्ट छ। फर इक्जाम्पल, यो तपाईँको 10,000 नै हुनुपर्छ भन्ने कहाँबाट आयो तपाईँको? तपाईँको आफ्नो पर्सनालिटी हो नि। म गयो भने चाहिँ म 50,000 भन्ला अथवा 70,000 भन्छु, कोही 25,000 भन्छ। आफ्नो मान्छेको आफ्नो पनि छ नि, होइन र? कोही इन्टर्नसिप फ्रीमा पनि गर्न खोज्छ। त्यो 10,000 आएको राम्रो, 20,000 आएको राम्रो, 25,000 आएको राम्रो भन्ने कुरा त हामीले आफूले तोकेको हो नि। त्यो आउँछ सिएपिएमबाट आउँछ। र एक्चुअलमा आउने भनेको चाहिँ यो विभिन्न कुरा holding period return, single assets, probability बाट आउने रिटर्न चाहिँ एक्चुअलमा आउने रिटर्न चाहिँ कति रहेछ? 12,000 रहेछ। तपाईँको एक्सपेक्टेसन के 10,000 चाहिन्छ मलाई भन्ने भएको छ, तर 12,000 पाउनु भएको छ।
यो सिपिएमबाट आएको एन्सरलाई भन्छौँ हामीहरूले रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ। यो एक्चुअल मार्केटले दिने एक्सपेक्टेड रिटर्न, मार्केटको एक्सपेक्टेड रिटर्न यो हो। अब यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ? जब गर्ने कि नगर्ने? 10,000को एक्सपेक्टेसन छ, 12,000 आयो भनेपछि यहाँ के छ? रिक्वायर्ड रेट के छ? Is less than expected rate छ भने चाहिँ के गर्छौँ? यस्तो अवस्थामा जब गर्ने कि नगर्ने? हामीलाई मिनिमम पनि कति चाहिएको छ? 10,000 चाहिएको छ। 10,000 आयो भने जब गर्छु भने सोचिराख्नु भएको छ। मार्केटमा कति आयो? 12,000 आयो। जब गर्ने कि नगर्ने? के गर्ने होला?
गर्ने।
गर्ने। अब यहाँ रिक्वायर्ड रेट, यहाँ के लेख्छु मैले? Required rate of return is less than expected rate of return, so you accept the job. So कम भन्दै हुनुहुन्छ, हो मेरो एक्सपेक्टेसन कम थियो तर मार्केटले बढी दियो। त्यस्तो अवस्थामा मेरो एक्सपेक्टेसन कम छ र मार्केटले बढी दिन्छ भने चाहिँ मैले जब गर्छु नि। ठ्याक्कै त्यही कुरा हो। Required rate of return is less than the expected rate of return, so I accept the job, so it is under कस्तो खाल। अब यो ठ्याक्कै यही कुरा चाहिँ हामीले केमा युज गऱ्यौँ भन्दाखेरि चाहिँ स्टकमा युज गऱ्यौँ भनेपछि स्टकमा हामीले हाम्रो एक्सपेक्टेसन के छ? फर इक्जाम्पल 10% छ, मार्केटले एक्चुअल मार्केटमा कति 12% आइरहेको छ भनेपछि हामीले के गर्छौँ? त्यसलाई पर्चेस गर्छौँ। र हामीले पर्चेस जहिले पनि पर्चेस गर्ने, जहिले पनि मार्केट के हुनु खोज्छ? इक्विलिब्रियम हुनु खोज्छ। तर हामीहरूको एन्सर डिफरेन्स आयो ड्यु टु हाम्रो रेटमा चेन्ज आइरहेको छ। एउटा रेट चाहिँ 12% छ, एउटा पनि 10% छ, र हामीलाई पर्चेस गर भनिरहेको छ भने चाहिँ अभियसली त्यो स्टक के होला? अन्डर प्राइस होला। यसको भ्यालु अझ इक्विलिब्रियममा पुगिसकेको छैन, अथवा कुनै स्टक ओभर प्राइस भएको होला भन्ने कुरा त हामीहरूको एक्सपेक्टेसनभन्दा बढी दिइरहेछ भनेपछि त मार्केटमा के रहेछ? त्यहाँ चाहिँ ग्याप रहेछ, इक्विलिब्रियममा आउन ग्याप रहेछ भन्ने बुझ्नु पऱ्यो है त। र यो टेबल चाहिँ तपाईँले बनाएर याद गरिहाल्नु होला। टेबल चाहिँ बनाएर याद गर्नु होला। के टेबल बनाएर याद गर्नु पर्यो भन्दाखेरि चाहिँ डिसिजन मेकिङ टेबल बुझिन्छ नि? मेकिङ टेबल बनाएर चाहिँ याद गरिहाल्नुहोस्।
बुझियो, क्लियर।
एउटा आउँछ सिएपिएमबाट, एउटा आउँछ होल्डिङ पिरियड रिटर्नबाट अथवा सिङ्गल एसेट्सबाट, सिङ्गल एसेट्सबाट है त। सिङ्गल एसेट्सबाट आउँछ, सिङ्गल एसेट्सबाट आउँछ। के आउँछ त? सिङ्गल एसेटबाट के आउँछ? यो एउटा रिटर्न आउँछ। यसबाट आउने रिटर्नलाई भन्छ हामीले रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ। भनेपछि यसबाट आउनेलाई एक्सपेक्टेड, हामीले पहिला रिस्क एन्ड रिटर्न च्याप्टर पढ्दाखेरि पनि एक्सपेक्टेड रेट अफ रिटर्न भन्दै निकालेको होइन र? Expected rate of return of stock A, expected rate of return of the portfolio भन्दै निकालेको होइन र? त्यो ल्याङ्ग्वेज मात्रै चेन्ज नगरेको है त। Expected rate of return. अर्को कुरा decision, RR is less than expected return, के गर्ने यस्तो अवस्थामा? यस्तो अवस्थामा के गर्ने? बाई गर्ने। RR is more than ER, यस्तो गरेरमा के गर्ने? सेल गर्ने। बाई गर्ने स्टक जहिले पनि के हुन्छ? अन्डर प्राइस हुन्छ। र सेल गर्ने स्टक जहिले पनि के हुन्छ? ओभर प्राइस्ड हुन्छ भनेर यो टेबल चाहिँ तपाईँले बनाएर याद गर्नुभयो भनेपछि तपाईँले कम दुःख पाउनुहुन्छ। दुःख त पाउनुहुन्छ, हिसाब गर्नैपर्छ, तर अलिकति कम दुःख पाउनुहुन्छ है त। ल याद गर्नुहोस्, सबै कुरा प्र्याक्टिस गरेर सकिँदैन। यो कुराहरू तपाईँले ब्याचलरमा पढेर आएको कुरा हो। यसलाई चाहिँ तपाईँले चाहिँ अहिले फेरि आएर यो चाहिँ नयाँ थ्योरी पढाए जस्तो गरेर गर्नु मिल्दैन है। ल अब सीमा सोध्छ हामीहरूलाई, सीमा सोध्छ, suppose you have expressed an interest in changing your individual investment objective. You currently hold the well-diversified portfolio of the risky assets. If you want to increase the expected return of your portfolio, what actions should you take to achieve your objectives? Justify your answer in the context of security market line. Okay, तपाईँको एउटा के छ? वेल डाइभर्सिफाइड पोर्टफोलियो छ। वेल डाइभर्सिफाइड पोर्टफोलियोमा के के हुन्छ? सिएमएल, सिएमएल भनेको के? क्यापिटल मार्केट लाइनको एक्सपेक्टेसन है। यो क्यापिटल मार्केट लाइन हुन्छ, एउटा क्यापिटल एलोकेसन लाइन हुन्छ। यो क्यापिटल एलोकेसन लाइनले चाहिँ जहिले के कुराको इन्डिकेसन गर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ रिस्की एसेट्सको चाहिँ प्रतिनिधित्व गर्छ। र क्यापिटल मार्केट लाइनले चाहिँ मार्केट सो गर्छ। मार्केटमा सबै किसिमको एसेट्सहरू हुन्छ। सेयर मार्केटमा कस्तो कस्तो स्टकहरू हुन्छ, के के हुन्छ? स्टक होला, डेप्ट होला होइन, डिभेन्चरहरू होला, ट्रेजरी बिल होला, सबै छ यो मार्केटमा। यो सिएमएल पनि कस्तो खालको छ त? वेल डाइभर्सिफाइड छ। वेल डाइभर्सिफाइड भन्ने शब्द युज गरेको छ क्वेसनले। कस्तो खालको स्ट्राटेजी अप्नाउनु पर्ला, कस्तो खालको के भन्छ नीति अप्नाएर गयो भनेपछि चाहिँ हामीहरूले चाहिँ रिटर्न इन्क्रिज गर्न सक्छौँ त, रिटर्न इन्क्रिज गर्न सक्छौँ। अब अभियसली एउटा कुरा बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ हामीहरूले वेल डाइभर्सिफाइड पोर्टफोलियो बनाउँदाखेरि चाहिँ यहाँ रिस्की एसेट्स पनि छ, रिस्की एसेट्स पनि छ र रिस्क फ्री एसेट्स पनि छ, रिस्क फ्री एसेट्स पनि छ। मिलेर के भन्छ भन्दाखेरि चाहिँ हामीहरूको कम्प्लिट पोर्टफोलियो रेडी हुने हो। एउटा रिस्की एसेट्स र रिस्क फ्री एसेट्स मिलेर के भन्छ? हामीहरूको कम्प्लिट पोर्टफोलियो बन्छ। र कम्प्लिट पोर्टफोलियोले नै हामीलाई के दिन्छ त? यदि हामीले क्यापिटल मार्केटको line, capital market line, complete portfolio भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो वेल डाइभर्सिफाइड पोर्टफोलियो हो जसले चाहिँ मार्केटलाई के गर्छ? सो गर्छ। र मार्केटलाई सो गर्ने लाइनलाई भन्छ हामीहरूले क्यापिटल मार्केट लाइन भन्छौँ, which is well diversified. अब यस्तो अवस्थामा चाहिँ हामीले रिटर्न कसरी इन्क्रिज गर्न सक्छौँ? अब एउटा अप्सन छ हामीसँग, यो रिस्क फ्री एसेट्सलाई चाहिँ हामीले चाहिँ रिस्क फ्री एसेट्सलाई चाहिँ बेचेर चाहिँ हामीले त्यो पैसा पनि रिस्क फ्रीलाई घटाएर चाहिँ हामीले त्यो पैसा चाहिँ त्यो पैसाको चाहिँ लोन लिएर बोरो गरेर चाहिँ हामीले रिस्की एसेट्समा लगानी गर्ने हो भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीहरूलाई के हुनसक्छ? रिटर्न बढ्न सक्छ। रिटर्न कहिले बढ्छ? रिस्क बढी लिएपछि बढ्छ। रिस्क बढी लिनलाई के गर्नुपर्छ? रिस्की एसेट्समा बढी लगानी गर्नुपर्छ। That is simple कुरा। तर यो कुराहरू पनि, यो कुराहरू चाहिँ यो कन्टेक्समा एउटा पार्टिकुलर कन्टेक्समा सोधेको छ। यसको थोरै म नोट्स चाहिँ तपाईँहरूलाई लेखाइदिन्छु, so that all of the context आउँदाखेरि पनि तपाईँहरूलाई सजिलो होस् है त। क्यापिटल मार्केट लाइनको बेसिसमा भनेको छ, क्यापिटल मार्केट सिएमएलको बेसिसमा भनेको छ। सिएमएल भनेको चाहिँ क्यापिटल मार्केट लाइन हो भन्ने बुझ्नुपर्छ। र यसले के के कुरा सो गर्छ? The capital market line represent portfolio that combine the market portfolio and risk-free assets in different proportion है त। अर्को लाइन लेखौँ। आज मैले तपाईँले विचार गर्नुभयो भने मैले बोर्ड चेन्ज गरेको छु नि आज, तपाईँले नोटिस गर्नुभयो कि भएन? के छ यसमा लेख्दाखेरि ठिक छ कि हिजोको अस्तिको ठिक थियो?
सो यसमा मसिनो देखिरहेछ सर।
मसिनो देखिरहेछ?
लाम्चो लाम्चो अनि मसिनो।
राम्रो देखाएको छैन? मैले त इम्प्रुभ गर्न खोजेको।
राम्रो देखेछ।
ए ओके।
देखेछ।
मैले चाहिँ अब
कर्सिभ राइटिङ जस्तो।
अब अलिकति यो फर्स्ट डे भएर पनि हो होइन, मैले सकेसम्म चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छु। तपाईँले कति नोटिस गर्नुहुन्छ, म चाहिँ कसरी तपाईँलाई चाहिँ बेटर तरिकाले दिन सकिन्छ भनेर म चाहिँ लागिरहेको छु। अब तपाईँले लास्टमा भन्नु होला, सर यस्तै पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति बेटर भयो है भनेर भन्नु होला। क्लासरुम जति राम्रो त केही पनि हुँदैन होइन, त्यही पनि कुन अप्सनमा कुन तरिकाले पढ्दाखेरि चाहिँ सबैभन्दा चाहिँ इफेक्टिभ हुन्छ, बेटर हुन्छ छ होइन। अनि यो पार्ट चाहिँ सर हजुरले बढी गर्नुभयो भने चाहिँ अझ बेटर हुन्छ भनेर, किनभने चाहिँ प्रत्येक ब्याचमा चाहिँ के हुन्छ, केही न केही कुरा चाहिँ स्टुडेन्टको नेचर अब पढ्ने तरिकाले पनि फरक पार्छ। र हामीले चाहिँ बेस्ट दिँदा दिँदै पनि कुनै ब्याचको चाहिँ कुनै डाइनामिक्स, अब एउटा ग्रुप चाहिँ ट्यालेन्ट ग्रुप आइदिन्छ, सर यो पढ्दैन भन्ने हुन्छ, कसलाई चाहिँ यो भइदियो भयो भन्ने हुन्छ होइन। त्यसैले चाहिँ मैले पढाउँदाखेरि तपाईँहरूलाई चाहिँ मनमा लागेको के सर यस्तै गर्नुभयो भने बेटर हुन्छ, यो पार्ट चाहिँ अझ एक्स्ट्रा गर्नु होला भन्नुभयो भनेपछि चाहिँ मलाई सजिलो हुन्छ है। म त्यो पार्टमा चाहिँ अझ बढी फोकस गर्छु। On the capital market line are perfectly positive correlated with the market portfolio. It shows the trade-off between risk and return for efficient portfolio को बारेमा मैले तपाईँलाई अलिक धेरै भनिराख्नु पर्छ जस्तो लाग्दैन। एउटा क्वेसन छ, how can we increase our portfolio return? How can we increase our portfolio return? कसरी गर्न सकिन्छ होला? एउटा छ increase the investment in the risky portfolio. अब के गर्नु पर्यो त? रिस्की पोर्टफोलियोमा चाहिँ के गर्नु पर्यो? इन्भेस्टमेन्ट बढाउँदै जानु पर्यो र reduce investment in RF assets. यसले चाहिँ एउटा कुरा चाहिँ हामीले पहिलेदेखि भन्दै आएको एउटा के छ, higher the return higher the risk higher the return भन्ने कुरा छ। अर्थात् हामीलाई चाहिँ रिटर्न बढी चाहियो भने चाहिँ रिस्की एसेट्समा लगानी गर्ने, यो त हामीले पढ्दै आएको सुन्दै आएको कुरा हो। अब हायर रिस्क भनेको के हो? रिटर्न के हुन्छ यस्तो बेलामा चाहिँ? रिटर्न पनि हायर हुन्छ। लोवर रिस्क भन्छौँ भनेपछि के हुन्छ? रिटर्न पनि के हुन्छ? लोवर हुन्छ। यो कन्सेप्टलाई चाहिँ बुझ्नु होला। यही नै हो। यो चाहिँ ल्याङ्ग्वेजमा लेखाएको मात्रै, मैले यसमा खासै एक लाइनमा पनि हामीले लेख्न सक्थ्यौँ, तर यो कुरालाई चाहिँ मैले तपाईँलाई अलिक डिटेलमा चाहिँ बुझाउन खोजेको थिएँ। यो छ एउटा। र यो क्वेसन चाहिँ हामीहरूको इक्जाममा चाहिँ यदि सजिलो क्वेसन सोध्छ, काहीँ बिचमा केही क्वेसन सोध्छ भनेपछि योभन्दा गाह्रो क्वेसन आउँदैन है त। फेरि यही नै हो क्वेसन आउने चाहिँ। सजिलो क्वेसनमा चाहिँ, सजिलो क्वेसनको रूपमा चाहिँ यो क्वेसन हामीले लिन सक्छौँ र एक्जाममा गाह्रो क्वेसन आउने होइन, यस्तै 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 नेचरको क्वेसन आउँछ र यो इम्पोर्टेन्ट क्वेसन पनि हो, इम्पोर्टेन्ट क्वेसन हो है। म त्यसलाई इम्पोर्टेन्ट भन्छु, तपाईँले सजिलो भनेर चाहिँ हेप्नुहुन्छ, तर म यसलाई के भन्छु? इम्पोर्टेन्ट भन्छु, इम्पोर्टेन्ट भन्छु, इम्पोर्टेन्ट भन्छु। र आज मैले यो व्हाइट बोर्डमा पढाएको तपाईँलाई कस्तो लाग्यो? के छ, के फिडब्याक्स के छ? प्रदीप तिम्रो के छ? अरूले पनि भन्नुहोस् त, अरू त मनिला के छ यसमा पढाएको ठिक छ कि के छ? यो पहिलेकै ठिक थियो हामीहरूको?
यसमा ठिक छ, क्लियर देखिरहेको छ सबै।
तर मलाई पहिलाकोमा पनि केही लाइक इस्यु छ जस्तो चाहिँ लागेको छैन सर, पहिलाको पनि राम्रै छ।
पहिला पनि ठिक छ, यो पनि ठिक छ, तर हामीले एक्सप्लोर त गर्नु पर्यो नि होइन, राम्रो राम्रोमा पनि। अब
हजुर।
अरू अरू त तरिका पनि छ हामीसँग, धेरैवटा तरिका छ होइन, कहिले कस्तो कहिले कस्तो पढ्ने हो। र क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 एकदमै सानो छ, 5 मिनटमा गर्न सकिन्छ जस्तो लाग्छ मलाई। Suppose the borrowing is restricted so that the zero beta version of the CAPM hold. Okay, the expected rate of return on the market portfolio is 17% and on the zero beta portfolio is 18%. What is the expected rate of return of the beta with the, what is the expected return on the portfolio with the beta 0.6? के हो यस्तो? यो दुईटा पोर्टफोलियो छ, एउटा पोर्टफोलियो छ, एउटा पोर्टफोलियोको एन्सर छ कति? 17% छ, एउटाको 18% छ। यसलाई ए र बी मान्न सकिन्छ। पोर्टफोलियो ए र एउटा पोर्टफोलियो 17 भन्ने रहेछ, एउटा पोर्टफोलियो 18 भन्ने रहेछ। ओके, बुझिन्छ नि? ओके, दुईटा बिटा छैन, मार्केट पोर्टफोलियो छ, मार्केट पोर्टफोलियो 17 छ। ओके, यो त सजिलो छ, धेरै सजिलो छ त। तपाईँले एन्सर मुखैले भन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। ट्राई गर्नुहोस् त, एकदमै सजिलो छ, केही त छैन रहेछ। म त अझ अलिकति गाह्रो हो कि जस्तो लागिरहेको थियो, तर छैन। ल, क्वेसनमा हामीहरूलाई के दिएको छ? Zero beta version of CAPM हो, the expected rate of return of the market portfolio. Market भनेको इआरएम कति छ? इआरएम बराबर छ हामीहरूको, इआरएम बराबर छ हामी
17%।
17% छ। र मार्केट पोर्टफोलियो छ, इआरपी बराबर कति छ? सरी, के लेखेँ मैले? इआरएम पो लेखेर रहेछ। यो त एउटा कुनै एउटा स्टक छ, इआरपी बराबर पोर्टफोलियो छ, पोर्टफोलियो कति छ? 18%।
17, 18।
पीको 18 र इआरएमको चाहिँ है, यामको चाहिँ कति छ?
18।
17 छ। मार्केटको कति छ? 17 छ। र एउटा जिरो बिटा पोर्टफोलियोको चाहिँ कति छ?
8 होइन?
सरी, 8, 8, 8, 8, 8, 18 होइन, जिरो बिटा। जिरो बिटा भनेको कति हो? जिरो बिटा अघि माथि पनि गऱ्यौँ, zero beta
Risk free.
RF कति छ?
0।
8 छ है त। यो भनेको आरएफ, इआरएम पनि आयो।
अच्छा। हजुर।
अब के चाहिन्छ हामीहरूलाई? ल निकालौँ। अब इआरपी बराबर निकालौँ, RF plus ERM minus RF into beta, beta P नै लेखिदिउँ ल।
ERP हजुर ER minus
आरएफ कति छ? 8%।
8 plus 17 minus 8 bracket 0 point
इआरएम कति? 17 minus 8। beta कति दिएको छ? बिटा कति दिएको छ? बिटा कति दिएको छ? 0.6।
0.6।
कति एन्सर आउँछ?
13.4।
कति? 13.4, 13.40। यसरी निकाल्न सक्छौँ। मैले 18 देखिरहेको रहेछ, यो 8 हो। यो मार्केटको पोर्टफोलियो 17 छ। Zero beta version of CAPM भनेको, जिरो बिटा भनेको अघि पनि माथि पनि हिसाब गरिसकेका छौँ, रिस्क फ्री रेट। अब मार्केटसँग इक्वल छ भनेपछि, बिटा 1 छ भनेपछि मार्केटसँग इक्वल पनि देखाइदिन्थ्यौँ। त्यो रिलेसन त हामीले पढेर आएको छौँ र सिम्पल एउटा उसमा राखेर चाहिँ गर्न सक्छौँ। र आजलाई यति गरौँ। दुईवटा क्वेसन मैले धेरै गराइनँ तपाईँहरूलाई चाहिँ, यति चाहिँ इनफ हुन्छ जस्तो लाग्छ। अब भोलिको क्लासमा क्वेसन नम्बर 8 देखि गरौँला। क्वेसनहरू एकदम इजी इजी क्वेसनहरू छ, त्यस्तो गाह्रो छैन, तर क्लास चाहिँ एटेन्ड गर्नुपर्छ है त। ल आजलाई यति गरौँ। Thank you class.
Thank you sir.
ल।